साधारण सभा तथा निर्वाचन आयोजक कमिटिका यस कार्यक्रमका सभाध्यक्ष गरिरहनुभएका कर्णाली प्रदेशका अर्थमन्त्री माननीय राज्य विक्रम शाहीज्यू, प्रमुख अतिथि युवा तथा खेलकुद मन्त्री माननीय तेजलाल चौधरीज्यू र मञ्चमा आसीन विशिष्ट अतिथि एवं अतिथिज्यूहरू र निर्वाचनलाई चुस्त दुस्त र निष्पक्ष र न्यायोचित निर्वाचन होस् भनेर शुभेच्छा प्रकट गरिरहनुभएका एथलेटिक्स सङ्घका एसियाका महासचिव एवं पर्यवेक्षक साथीहरू र सम्पूर्ण खेलप्रेमी खेलाडी र यस आयोजक कमिटीमा रहनुभएका र यो निर्वाचन सम्पन्न गर्नको निमित्त आतुर रहनुभएका आयोजक कमिटीका सदस्य साथीहरू, पत्रकार मित्रहरू, शुभेच्छाकर्मी मित्रहरू र सम्पूर्ण खेलप्रेमी शुभेच्छुक महानुभावहरूमा म राष्ट्रिय खेलकुद परिषदको उपाध्यक्षको जिम्मेवारीको हिसाबले यहाँहरूसँग चाहिँ हार्दिक न्यानो अभिवादन टक्राउँदछु। आदरणीय साथीहरू, हामीहरू आज निर्वाचन सम्पन्न गर्न गइरहेका छौँ। एथलेटिक्स सङ्घको यस्तो सङ्घ जसले मानव जीवनको उत्पत्तिदेखि आजसम्म आउँदाखेरि नितान्त आधारभूत सम्बन्ध राखेको यो एउटा सङ्घ पनि हो। किनकि म अलिकति यहाँहरूलाई इतिहाससँग म जोड्न पनि चाहन्छु। हामी कुन सङ्घमा बस्दाखेरि हामी कहाँ छौँ, के छौँ भन्ने कुराको हामीले मनोनियोग गर्न जरुरी पनि छ र हाम्रो कर्तव्य र जिम्मेवारी पनि भूमिका निर्वाह गर्नको निम्ति पनि त्यो विषय हामीलाई जान्न जरुरी पनि छ। यो मानव जीवनको उत्पत्तिदेखि अथवा आदिम युग जुन बेला कानुनी राज्य सत्ता प्रणालीको विकास भएको थिएन र झुन्ड झुन्ड समाजमा मानव जीवन चाहिँ आफ्नो जिरहेको अवस्था थियो, त्यतिखेर पनि एथलेटिक्स थियो। तर त्यतिखेर नियमसँग थिएन र मान्छे बाँच्नको निम्ति पौडिनेदेखि लिएर तपाईँको दौडधुप गर्ने, उफ्रिनेदेखि लिएर अहिले हामी ज्याभलिन थ्रो भनिन्छ, त्यतिखेर पनि मान्छेले जनावर मार्नको निम्ति धारिलो हतियार प्रयोग गर्ने, भालाहरू प्रयोग गरेका थिए। र अहिले हामीले विभिन्न खालको जम्पका कुराहरू गर्छौँ र अहिले भर्खरै हामी थ्रोका कुराहरू गर्छौँ, सर्टपुटका कुराहरू गर्छौँ। त्यतिखेर पनि हामीले चाहिँ हाम्रो पुर्खाहरूले त्यतिखेर पनि हातले ढुङ्गा फाल्ने र आफू बाँच्नको निम्ति त्यो खालको अभ्यास गरेको र मानव उत्पत्तिसँग र झुन्ड झुन्ड समाजसँग यसको ठाडो अन्तर सम्बन्ध भएको हुँदा र त्यस पश्चात बिस्तारै क्रमिक रूपमा हाम्रो मानव जीवनको पनि अलिकति सभ्यताको विकास हुँदै गयो। मानव सभ्यताको विकास हुँदै जाँदा र कानुनी राज्य व्यवस्था प्रणालीको पनि विकास भयो र कन्ट्री कन्ट्रीको पनि विकास भयो। त्यस पश्चात 776 बिसीदेखि यता ग्रिस र ओलम्पियासँग जोडिएर यसले आफ्नो ओलम्पिक यात्रा सुरु गरेको पनि पाइन्छ। यो इतिहास हामीले बुझ्नु पनि पर्छ। र आजको युगमा सबै खेलकुदका कार्यक्रमहरू भइरहँदाखेरि त्यसको पनि मदर गेमको रूपमा हामीले एथलेटिक्सलाई बुझ्ने गरेका छौँ। त्यस कारणले सबै खेलकुदको विधा यसको ओरिजिन भनेको एथलेटिक्स हो। हामीले एथलेटिक्सलाई प्रमुख आधार बनाएर अगाडि बढ्दा मात्रै हामीले अरू खेलकुदको विकास गर्न सक्छौँ र सबै खेलकुदको विधालाई यसले संरक्षण गर्छ र जोडिएको एउटा खेलकुदको विधा पनि हो। म यहाँहरूलाई शुभकामना, शुभेच्छा पनि प्रकट गर्न चाहन्छु, किनकि यो यहाँहरू यस्तो सङ्घमा हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि यो सङ्घलाई एकदम स्वच्छ, न्यायोचित र मानव जीवनको हितमा, राष्ट्रको हितमा र खेलकुदको हितमा र खेललाई पर्यटनको आधार बनाएर यहाँहरूले आफ्ना कार्यक्रमहरू अगाडि बढाइराख्नुहोला। म अध्यक्षज्यूलाई र सम्पूर्ण कार्य समितिलाई, निर्वाचित हुने कार्य समितिलाई पनि म यो सुझाव र निर्देशनसहित र शुभकामना पनि म व्यक्त गर्न चाहन्छु। यहाँहरूको कार्यक्रम उत्कृष्टपूर्ण रहोस् र यहाँहरूको रचनात्मक ढङ्गबाट चाहिँ यहाँहरूले कार्यक्रम अगाडि बढाउनु होला। र मेरो अर्को पनि सुझाव छ एथलेटिक्सलाई। एथलेटिक्स सङ्घमा हामी लागिरहँदाखेरि हामीले हेऱ्यौँ पहिलाका अलिकति हिस्ट्री, हाम्रा गतिविधिहरू, हाम्रा क्रियाकलापहरू, हाम्रो सक्रियताहरू, हाम्रो निष्क्रियताहरू, हाम्रा विकृतिहरू, यी सबै कुराहरूलाई एनालाइसिस गर्दाखेरि मैले के देख्छु भने एथलेटिक्स सङ्घले अब यो म्याराथन भन्ने विषयलाई एकदम गम्भीर विषयमा अध्ययन गर्नुहोस्। किनकि म्याराथनबाट अहिलेसम्म वैकुण्ठ मानन्धरदेखि यता हामीले रिजल्ट किन पाएको छैनौँ भन्ने कुराको एनालाइसिस गर्दा वैकुण्ठ मानन्धरले रिजल्ट कसरी निकाल्नुभयो र त्यसको आधारमा अहिलेसम्म हामीसँग किन रिजल्ट आउन सकेन भन्ने कुरालाई हेर्दाखेरि हामी कहाँ म्याराथनको नाममा विकृति बढी भयो, विकृति बढी भएको छ। यो कुराहरूलाई यहाँले आत्मसात गरेर मैले राज्य विक्रम शाही माननीय मन्त्रीज्यूलाई पटक पटक भेटमा पनि भनेको छु। कस्तो खालको विकृति भएको छ भने यो 42.1 109 भित्र जुनभित्र हामीले चाहिँ यो हाम्रो यात्रा चलिरहेको छ, हाम्रो दौड भइरहेको छ, हाम्रो प्रतियोगिताहरू भइरहेको छ। यो के हो भने यसलाई पावर रिजर्भेसन चाहिन्छ। कम्तीमा एकचोटि म्याराथन खेलिसकेपछि त्यसले आफ्नो पावर रिजर्भ, शक्तिको रिजर्भेसनको लागि पनि उसले 3 महिनासम्म चाहिँ रिकभर गर्नको लागि पनि उसले छोड्नु पर्ने हुन्छ। तर यहाँ के छ भने आज यहाँ 50,000को गेम हुन्छ, यता 1 लाखको गेम हुन्छ, उता 2 लाखको गेम हुन्छ। अनि त्यो गेमलाई त्यो ग्र्याब गर्नको निम्ति पनि खेलाडीले नियमित रूपमा जता पनि गइदिन्, जता पनि गइदिन्। अब हामीले यस्तो खालको व्यतिथिको अन्त्य गर्नुपर्छ। वर्षमा 4वटा म्याराथन भन्दा तपाईँहरूले 5वटा म्याराथनलाई स्वीकृति नगर्नुहोस्। यो हजुरले मैले आज भनेको छु, रोड रेस जति पनि गर्नुहोस् प्र्याक्टिसको लागि चाहिन्छ, हाफ म्याराथन जति पनि गर्नुहोस् प्र्याक्टिसको लागि चाहिन्छ, तर म्याराथन नगर्नुहोस्। म्याराथन गर्नुपर्छ भने 4वटा वर्षमा म्याराथन गर्नुहोस्। त्यो म्याराथन पनि तपाईँ कतिमा गर्नुहोस् भने 1 लाख धनराशिमा होइन, 2 लाख धनराशिमा होइन, 5 लाख धनराशिमा होइन, खेलाडीलाई पुग्ने गरेर, जो विनर हुन्छ त्यसलाई पुग्ने गरेर त्यो म्याराथनको स्वीकृति दिनुहोस्। 10 लाखभन्दा माथि म्याराथन हुन्छ भने स्वीकृति दिनुहोस्, होइन भने 5 लाख, 2 लाख, 3 लाख, 4 लाख अब म्याराथनमा दौडाएर खेलाडीहरूलाई तपाईँहरू दुरुपयोग गरिरहनु भएको छ। खेलाडीहरूलाई रक्षा गर्नुहुन्छ, उनीहरूको स्वस्थतालाई ध्यानमा राख्नुहुन्छ भने तपाईँहरूले मिनिमम पनि मलाई लाग्छ वर्षमा 4वटा म्याराथन, म्याक्सिमम 4वटा म्याराथन गर्नुहोस्। त्यो म्याराथन भनेको तपाईँको 10 लाख रुपियाँभन्दा माथिको राशि जसले आयोजना गर्न सक्छ त्यो सँगसँग तपाईँहरूले त्यो क्लबसँग, त्यो आयोजकसँग तपाईँहरूले टाइप गर्नुहोस्, क्षमता गर्नुहोस्। त्यो भयो भने मात्रै हामीसँग फेरि पनि स्तरीय खेलाडी अन्तर्राष्ट्रिय स्तरमा चाहिँ धावक भएर निस्किन सक्छ। होइन भने यता आज 50,000को राशि दौडेछ अनि उसको स्वास्थ्यमा चाहिँ समस्या आएको छ। मैले त्यसै भनेको छैन यो। मैले एकचोटि सुर्खेतमा साथीहरू दौडेर आउनुभयो अनि लुम्बिनीमा मैले पनि आयोजना गरेँ, माननीय मन्त्रीज्यू पनि जानुभएको थियो। त्यतिखेर त्यो आयोजना गरेर के देख्यो भने उता दौडेको टाइमिङ हेर्छु मैले, यता दौडेको टाइमिङ हेर्छु उहाँहरूको। त्यो टाइमिङ हेर्दा पनि उहाँसँग चाहिँ रिकभरी हुने पिरियड भएन। अझै सुर्खेतमा दौडेको भौगोलिक अवस्था र रूपन्देही खेलाडी दौडेको भौगोलिक अवस्था हेर्दा पनि भौगोलिकको सुगम थियो। त्यहाँ आउनु पर्थ्यो नि उहाँहरूको रिजल्ट आउन सकेन। त्यो टाइमिङ चाहिँ मैले हेरिसकेँ, टाइमिङ हेरिसकेपछि अब खेलाडीले रिकभर गर्न सकेन, तुरुन्त तुरुन्त भयो भन्ने यो खालको हेर्दा पनि मैले त्यसपछि माननीय मन्त्रीज्यूलाई मैले भेटेर अब यो म्याराथनको विषय भनेको यो 2 लाख, 4 लाख, 5 लाखको पुरस्कार पनि नगरौँ, बरु 10 लाख रुपियाँभन्दा माथि प्रथम हुनेलाई चाहिँ राखेर जाउँ र सेकेन्ड हुने पनि उस्तै उस्तै जस्तै हो। त्यो कारणले गर्दाखेरि धनराशि नगद पुरस्कार चाहिँ अलिकति बढाएर खेलाडीको पनि घर चल्ने गरेर पुरस्कार घोषणा गर्ने खालको आयोजकहरूसँग सरसल्लाह गरेर हामीले चाहिँ यो अब म्याराथन भन्नेलाई चाहिँ त्यसरी अगाडि बढाउँ। र म्याराथनको गरिमा पनि हुन्छ, 42-42 किलोमिटर दौडिनु छ अनि आएर 50,000 पुग्न छ, उपचार गर्ने पनि पुग्दैन। अब गर्ने के त्यसले, अब घर चलाउने कहाँबाट, जीवन अस्वस्थ हुन्छ। फेरि जति तपाईँको दौडिने धावक साथीहरू हुनुहुन्छ, मलाई के लाग्छ भने मैले पनि अलिअलि यो मेडिकल पर्सनहरूसँग कन्सर्न गरेर बोलेको कुरा हो। अब दौडिने धावक साथीहरूको हेर्नुहुन्छ र हिस्ट्री हेर्नुहुन्छ भने मुटुको अपरेसन गर्नुपर्ने अवस्था हुन्छ, किनकि उहाँहरूको तपाईँको हार्टबिटै 120-30तिर जान्छ। हाम्रो तपाईँको 72देखि 97 100भित्र हामीले नर्मल रूपमा चाहिँ तपाईँको WHO रुल्सभित्र छ। अनि अब यस्तो खालको कुनै समस्या छ नि त उहाँहरूको, त्यो समस्याहरू बिहोरेर पनि राष्ट्रको निम्ति उहाँहरू दैनिक रूपमा लडिराख्नु भएको छ। त्यस कारणले सम्पूर्ण खेलाडी साथीहरूलाई हामीले पुरस्कृत गर्दा सम्मानित पुरस्कृत गर्ने र खेलाडीहरूले राष्ट्रिय झन्डा उठाएर अन्तर्राष्ट्रिय स्तरमा जानुहुन्छ, उहाँहरूलाई हामीले सम्मानजनक हिसाबले हामीलाई हाम्रा कार्यक्रमहरूमा उपस्थित गराउने र सङ्घले पनि पदाधिकारी भइसकेपछि खेलाडी र प्राविधिक शक्तिहरू एम्पायरहरूको माझमा, प्रशिक्षकहरूको माझमा र तालिम प्रशिक्षणहरू पनि अलि रिफ्रेसमेन्ट कोर्सहरू पनि सङ्घले पनि ल्याउनु पर्यो। हामी पदाधिकारी त भयो, फुलमाला पनि ल्याउला, तर के छ भने थन्केर बसेर फेरि पनि त्यहाँ अनि यो त जिम्मेवारी त पुरा हुन सक्दैन। हामीले जिम्मेवारी लिएको दिनबाट हामीलाई निन्द्रा लाग्नु हुँदैन। अब मैले मेरो कार्यकाल कसरी उत्कृष्ट बनाउने, कसरी रचनात्मक बनाउने भन्नेतिर हाम्रो कार्यकाल सोच्न लाग्नुपर्छ। जिम्मेवारीले, पदले, फुलमाला लायो, मिडियामा आयो, एकछिन टल्किन त मजा हुन्छ, तर त्यसको अभिभार र कर्तव्य पुरा गर्नको निम्ति मान्छेलाई कठिनाइ हुन्छ। यो सामाजिक काम हो, यो राष्ट्र सेवकको काम हो। राष्ट्र सेवामा समर्पित भइरहँदा फेरि मान्छेलाई समस्या हुन्छ। त्यस कारणले हामीहरू नियमित रूपमा सेवामा समर्पित छौँ, खेलाडीहरू पनि सेवामै समर्पित हुनुहुन्छ। यहाँहरूले पनि समाज विज्ञानलाई जोडेर, यो खेलकुदको निम्ति स्वास्थ्यलाई जोडेर यहाँ पनि अगाडि बढिराख्नुभएको छ। मैले जहिले पनि भन्ने गरेको छु, मैले ठाउँ ठाउँमा बोल्दा पनि भन्ने गरेको छु, खेलाडीलाई राष्ट्रको गहना हुन् भनेर यस्तो सुन्दर।
यस्तो झलस्स हेर्दा ठिकै हो, त्यो अब राष्ट्रको गहना हुन् भन्ने त खुसी लाग्छ, गहना भन्दा हामीलाई महँगै लाग्छ। अब त्यो राम्रो पनि हुन्छ, सजिएर हिँड्दा ठिकै हुन्छ, तर के छ भने त्यो जतिखेर पनि लाउने चिज होइन। त्यो यहाँबाट आज एउटा फङ्सनमा लगायो, पछि कहाँ घर गएर फेरि राख्नुपर्ने हुन्छ, तिजोरीमा थन्काउने चिज हुन्छ, फेरि आवश्यकता परेको बेलामा कहिलेकाहीँ फेरि कार्यक्रमहरूमा जाँदा फेरि लगाइन्छ। त्यस कारणले मैले यहाँहरूसँग के भन्ने गरेको छु भने खेलाडीहरूलाई अब राष्ट्रका गहना हुन् भनेर मात्र यसो हेर्दा पनि त्यो चाहिँ काल्पनिक ढङ्गबाट चाहिँ सजाएर राखेर खेलाडीहरू राष्ट्रका गहना हुन् भन्ने कुरामा मेरो सहमति छैन। त्योभन्दा माथि उठेर, अझै त्योभन्दा माथि उठेर अहिलेको आवश्यकताले हेर्ने हो भने खेलाडीहरू यो देशका आधारको स्रोत हुन् र यो देशका आधारको शक्ति हुन् भनेर र यो राष्ट्रको रक्षक पनि हुन् भनेर अब हामीले उहाँहरूलाई सम्मान गर्नुपर्ने, उहाँहरूलाई बुझ्न पर्ने र त्यो खालको रोजगारको व्यवस्था पनि हामीले मिलाउनु पर्ने हुन्छ। अनि मात्र उहाँहरूप्रति उच्च सम्मान हुन्छ, उहाँहरूको घर परिवार हुन्छ, त्यतिखेर मात्र खेलाडी खुसी हुन्छ र त्यो घर परिवार पनि खुसी हुन्छ। हामीले त्यस कारणले गर्दाखेरि यो देशका आधारको स्रोत हुन्, यो देशका आधारको शक्ति हुन् र स्वस्थ नागरिक दक्ष जनशक्ति निर्माण गर्ने क्रममा फेरि यही एथलेटिक्स सङ्घ लाग्छ। किनभने अरू गेमहरूमा के हुन्छ, 200-400 मान्छेको सहभागिता हुन्छ। यो गेममा अहिले रोड रेस भनिदिनु 10,000 मान्छे सडकमा आउँछ। भनिसकेपछि यो एथलेटिक्स गेम भनेको स्वस्थ नागरिक दक्ष जनशक्ति निर्माण गर्नको निम्ति भएको खेलकुदको विधा पनि हो। अनि जब मान्छे स्वस्थ नागरिक हुन्छ, जब दक्ष जनशक्ति हुन्छ, तब मात्रै यो देशले समृद्धिको यात्रा हासिल गर्न सक्छ। हामीले विभिन्न रोजगारको क्षेत्रमा, विभिन्न नीतिगत निर्माण गर्ने क्षेत्रमा, नीति निर्माण गर्ने क्षेत्रमा जब स्वस्थ नागरिक हुन्छ नि, उसले लिएको निर्णय पनि दूरदर्शी हुन्छ। त्यस कारणले हामीलाई यो एथलेटिक्स सङ्घ नियमित रूपमा सक्रिय होस् भन्ने कुरा पनि यहाँ फेरि पनि मैले पूर्ण शुभकामना व्यक्त गर्न चाहन्छु। खेल पर्यटनको आधार यसले बनाउन सक्छ। यसले पटक पटक अन्तर्राष्ट्रिय प्लेयरहरूलाई चाहिँ अहिले रजिस्ट्रेसन गर्यो भने यहाँ हजारौँ प्लेयरहरू देशबाट आउनुहुन्छ। अनि हामीले खेल पर्यटनको आधार बनायौँ भने मात्र अनि हामीले स्वाधीन अर्थतन्त्र, स्वाभिमानी मुलुक निर्माण गर्नको निम्ति र एउटा अभिन्न अङ्गको रूपमा यो खेलकुद पनि राष्ट्रको निम्ति एउटा धरोहर भएर जान्छ। हामीले यो पनि खेल पर्यटनको आधार हामीले बनाउन जरुरी छ। यहाँहरू साथीहरू आज यहाँ यो कार्यक्रम चाहिँ सम्पन्न गर्नु पनि गइराख्नु भएको छ। सम्पूर्ण साथीहरूलाई मैले शुभकामना व्यक्त गर्न चाहन्छु र आयोजकले एकदम न्यायोचित ढङ्गबाट आज हलबाट सम्पूर्ण पदाधिकारीहरू हलबाटै चयन गर्नुपर्छ। एक त तपाईँहरूको प्रतिनिधि सङ्ख्या पनि तलबाट एकदम सिलेक्सन गरेर ल्याउनु भएको छ, त्यो 7 स्टेप फिल्टर जस्तो बनाएर ल्याउनु भएको छ। अझै लोकतान्त्रिक परिपाटीबाट जिल्ला जिल्लामा गएर त यहाँहरूले ल्याउनु भएको छैन, जिल्ला जिल्लाबाट ल्याएर पनि प्रदेशमा ल्याएर साँघुरो ढङ्गबाट प्रतिनिधि सिलेक्सन त यहाँ छ। अब खर्चले पनि होला या केले होला या कुन दृष्टिकोणले होला, त्यो यहाँहरूको आफ्नो विचार भयो। तर त्यति हुँदाहुँदै पनि यहाँ इलेक्सनमा आउनुहुन्छ भने यो हलबाट अहिले सम्पूर्ण पदाधिकारीहरू र कार्य समितिहरूको निर्वाचन पनि म गर्नको निम्ति पनि यहाँहरूलाई अनुरोध पनि गर्छु र परिषदको उपाध्यक्षको हिसाबले म निर्देशन पनि गर्छु। किनकि पदाधिकारीहरू यही टुङ्गो लाएर, यही हलबाट कार्य समिति टुङ्गो लाएर यहाँ अगाडि बढ्नु होला। सम्पूर्ण कार्य समिति आयोजक साथीहरूलाई शुभकामना व्यक्त गर्दै यहाँहरूको कार्यकाल मैले सफलता मात्रै भन्दैन, यहाँहरू पटक पटक प्र्याक्टिस गरेर आउनु भएको छ, यहाँहरूको कार्यकाल उत्कृष्ट रहोस्, फेरि म शुभकामना व्यक्त गर्छु र यहाँहरू बोलाएर मलाई बोल्ने मौका प्रदान गर्नुहुन्छ, विशेष धन्यवाद पनि व्यक्त गर्छु। हस्, नमस्कार।